हेलो सेवा, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानल दिदी यात्रीमा। अनि आजको भ्लगमा चाहिँ म के गर्न आँटेको छु भने आज चाहिँ म I'm the गार्डनरको फेस्टमा जान आँटिरहेको छु। So I'm here ready to go. म चाहिँ रेडी भइसकेँ। साबुन ढिलो नगरी निस्किनुपर्छ, पानी पनि परिरहेछ पर्नु त हल्का, त्यही म निस्किने। Bye, keep watching. Pro राइडरले हेर यस्तोमा लान्छ। मलाई चाहिँ ब्याक इन सिकागो देखिरहेको छ यहाँनिर।
कसलाई?
मलाई जारा मोडल। हामी चाहिँ अब I'm the gardener जाँदैछौँ, चक्रपथमा छ भने चाहिँ होइन, महिका टावरकोमा I'm the gardener fest 2024। कट्यो गयो I'm the gardener, कट्यो गफै गफमा दुईजनाको।
When I was back at Chicago.
Chicago, I feel him this way, this way. ल ल, कुन चाहिँ गेटभित्र ढ्वाङ्ग छिर्नु रे। यहाँ चाहिँ यस्तो दामी छ है। This way. आज त खाली होला, पानी परेर खाली छ आज। खोलै भइरहेको रहेछ। मैले अझै टिस्यु पेपर पनि नबोक्या।
के हो?
अस्तिको भन्दा चेन्ज छ नि, यहाँको छैन नि है।
हो।
ओइ कत्रो घर बनिसकेछ त नि, how fast.
औ।
उयो यो सानो सानो थियो त नि।
अन्त यो टपरा त मै बनाइदिन्छु एक दिनमा।
राम्रो है। म ऊ एउटा हिँड्दै आउँछु अहिले, एकछिन भिडियो बनाइदेऊ ल।
ल ल।
यस्तै ठिक।
मेरो जुत्ता गयो।
फर्स्टमा चाहिँ रेजिस्टर गर्नुपर्ने हो।
8715959. People if Instagram pages watching.
हाम्रो Registration भइसक्यो यहाँदेखि। छ्या, यसरी हिँड नि, यसरी यसरी यसरी। लु आहा, घाम लाग्यो अब त। फाइनली गाइज
किन्नुपर्छ तर हो।
किन 50 50 50 50को किन्न हालेको?
अनि त्यो स्पिन गर्दै जितेको प्लान।
लु जाऊ त्यहाँनिर बस्छ, तिम्रो फोटो खिचिदिन्छ।
अनि मेरो यहाँ क्यामेरा, फ्रन्ट क्यामेरा अन गर्नु त हेर्छ अब।
वेदर चाहिँ तर आजको ठिक्क छ है, एकदम राम्रो। भेजिटेबलको रहेछ नि त सबै,
हो। अन्त मलाई त्यो म फ्रुट्स किन्छु क्या, म फ्रुट्स
खुर्सानी, क्याप्सिकमहरू मार्नुलाई। ब्रिन्जल हो यो, यो नि खोर्सानी। अन्त
खोर्सानी।
this is my favourite plant.
नमस्ते गर्ने प्लान्ट
त्यहाँ राखेको प्लान्ट के के छ?
हो। स्नेक प्लान्ट पनि राम्रो हुन्छ क्या।
स्पिन गर्नु पर्यो भनेर एउटालाई।
स्नेक प्लान्टले त दिदी इन्भाइरोमेन्ट
फेभरेट क्युट बेबीहरू। फिल भिजिट मोन्स्टेरा भेरिगेटेडमा, औरिया एल्बो थाई हो यो।
छन्को। Full moon, half moon, price कति हो?
Anthurium, orchid is here, rubber plant, peace lily.
ठाउँै छैन क्या।
700 छ होइन त्यसको?
हजुर, यो सेलेक्टेड रेटमा मात्रै हो, 81% अफ चाहिँ। हाइड्रेन्जियामा चाहिँ अफर छैन।
पनि लगिरहेको छु क्या खै।
अहिले त्यसमा लाग्दा नि।
नितेशको प्लान्ट
कस्तो ठाउँमा राख्ने हो?
यसलाई चाहिँ आउटडोरमै तपाईँको झ्यालहरू जस्तो, ढोकाहरू जस्तो अलिकति हावा चल्ने र ऊ हुने छ भने चाहिँ एकदमै राम्रो।
मतलब डाइरेक्ट सनलाइट पर्न मिल्छ?
यतिको जानेपछि त अनि कस्तो केही नहोला त होइन? यतिको जानेपछि त ओए कति रमाइलो यहाँनिर। अब नितेश चाहिँ रिपोर्टिङ सिक्नु जान्छ है। खै तिम्रो मोबाइल देऊ।
अस्ति भर्खर मेरो प्लान म
प्लान्ट मारेर अब रिपोर्टिङ सिक है।
बनाउनु फर्टिलाइजर
ए बोन्साई मल त कोकोपिट र पर्लाइट युज गर्दा हुन्छ, कोकोपिट मात्रै गर्दा नि हुन्छ।
हो, कोकोपिट मात्र यो र पर्लाइट मात्र।
हजुर,
Welcome to I Am the Gardener Fest 2024. हजुरहरू भर्खर आउँदै हुनुहुन्छ भने हाम्रो रेजिस्ट्रेसन डेस्कमा रेजिस्टर गरेर गइदिनु होला।
नर्मल प्लान्टको लागि पर्ने हजुर गर्नुहुन्छ।
र हाम्रो फेस्ट चाहिँ ग्रिन हाउस नम्बर 2मा भइरहेको छ, जहाँ
ग्लोभ्स चाहिन्छ?
दिन्न
हजुरहरूले अप टु 81%को म्यासिभ डिस्काउन्टमा प्लान्ट्स, पट्स, टुल्स, एक्सेसरिजहरू पाउन सक्नुहुन्छ अप टु 81%को डिस्काउन्टमा।
दुइटा माइकले बोल्दै हुन्छ। ए म पनि गार्डनर भएँ। मैले कस्तो दामी मोन्स्टेरा थियो कि मेरो भ्यारिगेटेडवाला, मरो।
हजुर।
मरो बाँचो त होइन मरो।
कतिले आँखा लगाइरहेको थियो, मायाको माया चाहिँ नदिएको है।
पछि कसरी त
त्यत्रो माग्दा नि देख्थिनँ है।
मलाई भन्नु
राम्रो भइरहेको थियो, पछि कसरी भयो त नि?
त्यो
त्यो ओभर केयर गरेर हुन्छ नि, हेरे हेरे त्यो पानी लाएको लाएकै के
ए
यत्रो महँगो हालेर किनेको, अब के गर्नु अब
भयो कि भन्दै चेक गरे गरे। अनि
अनि त्यस्तो बिना त्यति धेरै ओभर केयर नि गर्नु हुँदैन नि त।
हो र?
केयर गर्नु त गर्नुपर्छ, त्यस्तो ओभर केयरै भएछ त्यसो भए त।
अब के गर्नु अहिले?
पटिङ मिक्स चाहिँ अलरेडी बनाइसकेको छ है, पर्लाइट र कोकोपिट मात्रै मिक्स गर्छ भने यसको चाहिँ रेसियो चाहिँ लाइक एक्ज्याक्ट यति भन्ने हुँदैन।
हो कतिको रेसियोमा हालेको यो?
सो तपाईँलाई पर्लाइट जति हाल्दा नि हुन्छ, फरक पर्दैन। पर्लाइट धेरै भयो नि थोरै भयो नि।
यसले त पर्लाइटले के काम गर्छ?
पर्लाइटले रुटहरू फकुलो बनाउनको लागि, एयर फ्लो गर्नको लागि हेल्प गर्छ रुटहरूमा। सो के हुन्छ भने कुनै बेला अब सर्टेन अमाउन्ट पानी पनि होल्ड गरेर राख्ने हामीले।
यो यसलाई फेर्नु म अब मैले गर्दा मर नि।
हजुर, पर्दैन, किनकि अलिकति धेरै ठुलो पटमा पनि हाल्नु हुँदैन हामीले रिपोर्ट गर्ने बेला, फेरि पानी धेरै भएर मर्छ नि त। त्यही भएर सो एक साइज अरू दुई साइज त्यो साइज त्यस्तो धेरै ठुलो हुँदैन नि त।
ए हो,
सो एक साइजदेखि दुई साइज ठुलोमा हाल्दा केही फरक पर्दैन, सर्टेन अमाउन्ट हाल्ने।
ओके।
कस्तो हात टेक्या हो क्या तिमीले? लु उसले त सबै भरिसक्यो।
भरि होइन, आधी आधी, अनि त्यो भरिराखेर फेरि कहाँ हाल्ने प्लान्ट? अझै अझै अब त्यसलाई निकाल्नु, किनकि अलरेडी के अरे उसले के अरे रुटहरू समातेर बसेको हुन्छ नि त पटमा।
कैसे बनेगा रे तु प्लान्ट ड्याड?
सो यसलाई लुज गर्नु, धेरै पनि होइन, धेरै कसेर पनि होइन, एकदम मायाले।
यसरी ए
हजुर, सो लुज भयो। सो एउटा प्लान्ट समात्नु एउटा हातले, सो अर्कोले तलबाट पुस गर्नु। त्यो फुत्तै बाहिर निकाल्दा प्लान्ट मात्रै आउँछ कि।
उसले प्लान्टै निकाल्न आँटिसक्यो।
ल्या ल्या ए यसरी।
निस्क्यो निस्क्यो, घोप्टाउ न।
ओ my God,
wow,
खतरा भइसक्यो म त।
बिचमा राख्नु कि तपाईँको तल कोकोपिट धेरै भयो, त्यही भएर त्यो माथि आयो है।
माटो धेरै भयो।
अनि एउटा हातले प्लान्ट समात्नु, अर्को हातले कोकोपिट। धेरै लुज पनि नबनाउने, धेरै टाइट पनि नबनाउने।
के हतार छ नि त्यस तिमीलाई बिस्तारै कम्पिटिसन छैन कि दिदीभन्दा छिटो रिपोर्ट गर्छु भनेर।
धेरै लुज गऱ्यो भने पनि पानी हाल्ने बेला सलक्क तल गएर जान्छ नि त। धेरै टाइट
चाहिँदैन मतलब सोइल
पर्दैन, इन्डोरहरूलाई कुनैलाई पनि सोइल हाल्नु पर्दैन, पर्दैन।
मोन्स्टेरा पनि पर्दैन हो र? मेरोमा त माटो हालेर यस्तो डल्लो परेको
के हुन्छ नि, माटो भयो भने त एकदमै टाइट हार्ड हुन्छ नि त, पानी जति हाले पनि ड्राई नै देखिन्छ। अहिले पानी हाल्नु एकछिनपछि सलक्क छेउछेउबाट जान्छ, बिचमा रुटमा पुग्दैन पानी। त्यही भएर कोकोपिट।
माटोको साटो।
बिहाइन्ड the camera छु म चाहिँ।
अब के गर्ने यसलाई?
अनि अब यो सबै भयो है। रिपोर्टिङ गर्ने बित्तिकै हामीले स्प्रे पानी हाल्नुपर्छ।
के के पानीमा के के नर्मल वाटर
पानी मात्रै नर्मल वाटर हाल्ने प्लान्टको वरिपरि।
मतलब मोन्स्टेरा नि पर्लाइट र कोकोपिट मात्र।
हजुर, इन्डोर जति सबैलाई। सो अरूमा नि माटो मात्रै भन्नाले के अरे कोकोपिट र माटो मिक्स गऱ्यो भने चाहिँ राम्रो हुन्छ कि, किनकि एकदम हार्ड हुँदैन नि त। त्यसलाई पनि 15-15 दिनमा युज गर्ने।
स्प्रे गर्ने कि जस्तै मगमा हालिन्छ भने कस्तो तरिकाले हाल्ने?
के अरे मगमा हालेर भन्नाले स्प्रे नै गर्दा हुन्छ, स्प्रे गर्दा हुन्छ।
त्यसको के भने त्यसको नाम चाहिँ पर्लाइट।
पर्लाइट
पानी हाल।
पम्प गर्नु। पानी हालेन भने चाहिँ भर्खर रिपोर्ट गरेको ओइल आएर मर्ने चान्सेस हुन्छ कि। आउँदैन। रिपोर्ट गर्नु बित्तिकै पानी चाहिँ हाल्नु। अब मेनली रिपोर्ट चाहिँ कि त मर्निङमा कि त इभिनिङमा गर्दा राम्रो हो।
अनि सिजन पनि हेर्नु।
हजुर, सिजन चाहिँ के हुन्छ भने विन्टरमा सकेसम्म नगरेकै राम्रो, किनकि प्लान्टहरू रेस्ट पिरियडमा जान्छ। सो स्प्रिङ स्टार्ट हुन्छ नि, सो त्यति बेला रिपोर्टिङहरू गर्दा राम्रो हुन्छ।
सक्यो काम अब।
रिपोर्ट गरेको एक महिनापछि, ए, एक हप्तापछि अनि फर्टिलाइजर युज गर्न थाल्नु।
ए, यसमै कसरी हाल्छ फर्टिलाइजर?
फर्टिलाइजर चाहिँ एक यो बायो एनपिके हो, यो पास गर्नु ब्ल्याकवाला। त्यो बायो एनपिके हो। 1 लिटर पानीमा हाफ बिटको हालेर मिक्स गरेर पानी जसरी हालिन्छ त्यसरी नै हो यो पनि।
त्यही हो, त्यति हो।
हजुर। सो 15-15 दिनमा चाहिँ हाल्नुपर्ने हुन्छ जुनै प्लान्टहरूमा।
यिनीहरूको युज चाहिँ के हो?
सो यो चाहिँ तपाईँ कतै लङ डिस्टेन्स ट्राभल गर्दै हुनुहुन्छ भने, कतै टाइम छैन भने, सो यसमा होल बनाएर डिप गरेर राख्नुभयो भने स्लो रिलिज हुन्छ। सो आफैले बिस्तारै यसले पानीको पनि काम गर्छ, मलको काम पनि गर्यो कि।
एउटा प्लान्टमा एउटा राख्नु पऱ्यो?
हजुर।
ए।
सो यसले बिस्तारै आफै लिँदै जान्छ कि।
अनि यसको काम?
यो चाहिँ प्लान्ट भिटामिन हो। सो कुनै बेला फुल के नफुक्लिकन झरिहाल्छ नि त, सो तिनीहरू कन्ट्रोल गर्ने काम गर्छ।
कति पानीमा मिसाउने हो यसलाई?
हजुर।
कति
1 लिटर पानीमा 2 ड्रप।
ए, 2 ड्रप मात्र?
Add 1 drop to 1 liter of water.
अनि मेरो अब त्यसलाई पनि के
यो चाहिँ के हो खासमा?
हजुर, यो पनि प्लान्ट भिटामिन नै हो।
ए, यसको के छ, यसको प्राइस चाहिँ के छ यसको?
प्राइस 200।
यो पर?
हजुर।
यो चाहिँ?
त्यसको 150।
यो के भन्छ, इन्डोर आउटडोर सबैलाई?
हुन्छ, सबैलाई।
जुन यो अघि छ नि त्यो ब्ल्याक कलरको के चाहिँ, त्यो के हो?
यो चाहिँ फर्टिलाइजर हो, एनपिके हो।
के अरे, यो आउटडोर इन्डोर सबैलाई हुन्छ? जुन हामीले त्यो गेडे मल भन्छ नि, त्यो चाहिँ लिक्विड भर्सनमा हो यो चाहिँ।
हजुर, हजुर।
ए,
टाइममा त सोइलै सकेर पट्टि बनाउँदा हुन्छ।
तपाईँलाई आउँछ होइन, किन गरेको?
रमाइलो। फेस्टिभलै मनाउन आएको नि।
हजुर।
चकचक गर्नु मन लागेको।
है, रिपोर्टिङ गर्नु रमाइलो हुन्छ नि। मजाले। पहिला सुरुमा लुज गर्नु, मेरो अलरेडी लुज थियो, त्यही भएर। सो, यसरी रोल गर्दै गर्दै बिस्तारै बिस्तारै, धेरै कसेर नि।
आउँदैन रहेछ कि मलाई, मैले कसरी गरेको थिएँ अघि?
तिमीले त यति पनि चाहिँ कहिले ओपन हुन्छ? I'm the gardener. हाम्रो पोस्टहरू चेक गरेर राख्नु, स्टोरी चेक गरेर राख्नु, हामी हाल्नु। हामीले अस्ति रिसेन्टली पनि हालेको थियौँ हाल्न त।
सायद मेरो एक्जाम होला, मैले पोस्ट चेक गरिनँ होला।
बिचमा के अरे धेरै बेला बिचमा थुपार्नु हुँदैन।
अघि मैले कसरी गरेको थिएँ?
सो त्यसलाई यसरी हल्लाउँदै गर्दा हुन्छ।
ल, भयो होला हौ अब त।
हामी चाहिँ अब गेम खेल्न जान आँटेको, गेम जोनमा है। लु हान स्पिन।
ए, एउटामा दुईटा मात्रै पर्ने हो।
यता आऊ, यता, यता।
भयो।
कति धेरै घुम्दो रहेछ नि त। ल, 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 ल। ल, ल।
लकी मान्छे हो क्या म।
अब मलाई प्लान पर्छ ल।
ल। के भयो भाउचर?
रेडी भयो। त्यही भाउचरमै रोकिने रहेछ क्या। चिटिङ भयो। अह, कस्तो के भयो भाउचर पर्न मलाई।
दुइटै अझ।
ला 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 ला। बुढी प्लान गिफ्ट।
अघि त रोकिँदैन।
त्यही भाउचरमै रोकिन्छ।
भाउचरमै रोकिन्छ जुन चाहिँ।
चिटिङ भयो। अह, यो चिटिङ हो। त्यत्तिकै घुमाइदिउँ यहाँ। ल, त्यो भाउचरमै रोकिन्छ। चिटर।
आया, भाउचरमै रोकिन्छ। तिनटै भाउचरमै रोक्यो त भाइ, अब के गर्नु?
त्यहाँ होइन, त्यो घुमेर आउँछ होइन, अनि त्यसपछि गिभ अवे भाउचरमा रोकिन्छ।
ए गर्दै रुव न अब यहाँनिर लडी पऱ्यो।
एकछिन है।
भाउचरमै।
यहाँ नै ऊ अडिँदैन कि, त्यत्तिकै अडिन्छ।
पहिला अनुहारमा लाग्यो मेरो सेतो नि। त्यहाँ चाहिँ फुड स्टल छ, फुड स्टल। अनि त्यहाँ भइहाल्यो गार्डनरको। धेरै चेन्ज भइसकेछ अस्तिको भन्दा पनि। म राखिदिन्छु अस्तिको कस्तो थियो र अहिले कस्तो छ। यहाँ प्ले गर्ने, खेल्ने नानीहरूको लागि ह्यारी पोटिङ। अनि यहाँ छ फर्स्ट एड रहेछ। अनि अगाडि छ त्यही स्पिन।
सक्ने।
खै त नि, लेखेकै छैन त नि गिभ अवे भाउचर। एउटा गिभ अवे भाउचर लेखेको छैन नि। त्यसै लेख नि त नि। तिनवटामै गिभ अवे परेर। अब यो तिनवटामा लेख्दा पनि तिम्रो परेन भने चाहिँ तिमी अनलक्की पर्सन हो जिन्दगीको।
सब काटेर तपाईँको नाम।
दुनियाँको अनलक्की पर्सन तिमी नै हुन्छौ। नानीहरूको जाने बेला भएछ। सघाउँदैछ हाम्रो भाइ चाहिँ। अघि नि भयो क्या। लु भाइ, छोडिदियो भाइ, गिभ अवे नै पर्ने रहेछ यस्तो यस्तो गरेर। ल जाऊँ ल, मोबाइल ऊ।
के बिग्रेको हो?
फेरि अर्को टिम आइसकेछ बाबुहरूको। हुन्छ, thank you. अब हामी जाने। राख्यौ नि होइन तिम्रो त्यो फर्टिलाइजर? कस्तो भयो त?
म त्यहाँ खेल्नु
I'm the gardener. अह, मिल्दैन। कस्तो भयो त भनिदेऊ न त।
एकदम दामी भयो। मैले तिनटै गिभ अवे भाउचर पाएँ होइन।
रमाइलो। तिनवटामा यस्तो नाम लेखेको छ, परेन भने यो पनौती है भाइ, पनौती हो। सो अब चाहिँ हामी खाजा खान जाने होइन? किन खाने, घर जाने?
के खाने?
नजाने, खाना खाने है, घर जाने है।
के खाने?
बाई। बाफ्रे बाफ। हाम्रो सपिङ I'm the गार्डनरबाट। भुवा त पोखिन रे क्या यसको, मेरो टाउकोमा मार्ने। क्यान्टिन है। त्यो अस्तिको भन्दा त गतिलै छ है। Variety of achar.
मलाई मनपर्ने यो।
Here is the आलु थुक्पा।
दिदीको खोइ त।
हेरेर निचिक्क हाँसेर बसिरहेको छ यो। यो त स्प्राइटको फुटाएर।
फर्स्ट टाइम फुट्यो यार दिदी स्प्राइटले कोक सिसामा बोतल।
अन्त जान्न चाहन्छ, काम बिगारेर कस्तो अनुभव भइरहेछ हजुरलाई? म एकदम मौन छु भन न। धन्न राम्रो दाइ हुनुहुँदो रहेछ। फेरि बढाइदिनु। बिचरा दाइलाई काम बढाइदिने। के भयो? बिहान जाँदा कस्तो यस्तो घाम लागेर चाहिँ बिहान पानी पर्न आँटेको होइन। अब हाम्रो चाहिँ सबै सक्यो खाएर पनि सपिङ गरेर पनि, अनि हामी चाहिँ ब्याक टु ब्याक। फोटो कस्तो राम्रो। So we are back to back. अब घर जाने अनि फेरि घरमा गएर रिपोर्टिङ गर्ने बस्ने। छुट्टी हो कि काम?
रिपोर्टिङ गर्ने हो।
जबको उयो गरेको पनि भयो रे भएन रे।
रिपोर्टिङ गरिहाल्ने हो।
होइन, अरू घरमा भएको प्लान्टको के कस्तो भयो त? रमाइलो भयो आज?
फुटाइहालेँ।
हँ?